हेलो नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teaching by JP सरद्वारा लोकसेवा आयोग, निजामती, प्रहरी, सङ्गठित संस्थाहरू र सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि आवश्यक पर्ने महत्त्वपूर्ण विषय म्याथमा गणितमा मैले एउटा नफा नोक्सान भन्ने च्याप्टर लिएर आएको छु। ल, अब नफा नोक्सान बुझ्नुभन्दा पहिला हामी के बुझौँ कि नफा नोक्सानको मेन भूमिका को निर्वाह गर्छ, कहाँबाट नाफा नोक्सान भयो भने हामी सबभन्दा पहिला कुनै सामान हामी किन्दाखेरि हैन, कुनै हामी वस्तु खरिद गर्दाखेरि वस्तुमा के हुन्छ त पहिला हामी मार्केट प्राइस थाहा हुन्छ हैन, एमपी हैन। वस्तु खरिद गर्दा पहिला हामी मार्केट प्राइस थाहा हुन्छ हैन। मार्केट प्राइसलाई हामी अङ्कित मूल्य भन्छौँ, अङ्कित मूल्य, मार्केट प्राइस थाहा हुन्छ। मार्केट प्राइस थाहा भएपछि हामी के गर्छौँ त केही डिस्काउन्ट लिन चाहन्छौँ हैन, डिस्काउन्ट पर्सेन्ट छुट रकम भन्छ, चाहे छुट प्रतिशत हैन। अब त्यसपछि हामी के गर्छौँ त सामान किन्ने गर्छौँ, सिपी हैन, सिपी गर्छौँ। अब यो सामान किनेपछि हामी के सामान बेच्छौँ किन हैन, किन्छौँ अथवा बेच्छौँ, किन्ने गर्छौँ, बेच्ने गर्छौँ। ल, अनि यदि हामी अन्य देशबाट किनेर ल्याउँदाखेरि भ्याटहरू लाग्ने गर्छन्। नाफा नोक्सानमा यही कुराहरू पर्ने गर्छ। ल सुन, यो सबै कुरा जानेपछि हामी के बुझ्न सक्छौँ अब नाफा नोक्सान हैन। अब किने बेचे, यही किन बेचको क्रममा नै हामी नाफा नोक्सान आउँछ। ल, त्यसैले मैले अगाडि यही बुझाइदिएँ। ल, सबभन्दा पहिला के त अङ्कित मूल्य हुन्छ सामानको, सामानमा अङ्कित मूल्य हुन्छ। यदि सामान अब अङ्कित मूल्य थाहा भएपछि हामी के गर्छौँ, केही डिस्काउन्ट माग्छौँ, डिस्काउन्ट मागेपछि हामी सामान किन्छौँ, त्यो पसलेले के गर्छ सामान बेच्ने गर्छन्। यदि हामी अन्य देशबाट सामान किनेर अथवा बेच्छौँ भने हामीले के गर्छौँ त भ्याट जोडिन्छ। ल, अब हामी आउँ के त फर्मुलाहरू अलि हेरिहालौँ। ल सुन, नफा प्रतिशत, नाफा प्रतिशत भनेको बिमु माइनस क्रमु हैन, बिमु माइनस क्रमु, बिमु माइनस क्रमु भनेको हामी कम मूल्यमा, थोरै मूल्यमा किनेको हैन, अनि बढी मूल्यमा बेच्नु रे हैन। कममा किन्नु र बढीमा बेच्नु, यदि कममा किनेर बढीमा बेच्दाखेरि हामीलाई के हुन्छ त नफा हुने गर्छ। त्यही लेख्या हो नाफा फर्मुला के भयो, बिमु माइनस क्रमु। यसले हामी थाहा हुन्छ कि कति रुपियाँ नाफा भयो। यदि हामीले नाफा प्रतिशत भनिदियो भने के हुन्छ, नाफा प्रतिशत भनेको वास्तविक नाफा, यो जुन हामी नाफा निकाले नि, पहिला हामी नाफा निकाले, यो नाफाले हामी वास्तविक नाफा पनि भन्न सक्छौँ हैन, वास्तविक नाफा। ल, वास्तविक नाफा, वास्तविक नाफाको फर्मुला त्यही हो, CP minus SP minus CP। हामी वास्तविक नाफा राख बाई सिपी इन्टु 100% गर, अथवा वास्तविक नाफाको ठाउँमा हामी SP minus CP by CP into 100% गर्नु मिल्छ। नाफा प्रतिशतको फर्मुला ध्यान दिनुहोला। ल, SP minus CP by CP into 100%, यो हाम्रो नाफाको भयो। नोक्सानको पनि त्यस्तै। अब नोक्सानमा के हुन्छ त, हामी नोक्सानमा जस्ट अपोजिट, अब हैन, बढीमा किन्नु र हामी कममा बेच्दा के हुन्छ त हामीलाई नोक्सान हुन्छ हैन। कुनै सामान हामी बढीमा किने र थोरै मूल्यमा बेच्दाखेरि नोक्सान हुन्छ। नोक्सान भनेको हाम्रो सिपी माइनस एसपी। अब नोक्सान प्रतिशत भनिदियो भने त्यही CP minus SP by CP into 100% गर, अथवा वास्तविक नोक्सान बाई सिपी हैन इन्टु 100%। ल, यदि हामीलाई बिक्री मूल्य निकाल्नु पर्यो भने हैन, बिक्री मूल्य कतिखेर निकाल्नुपर्छ? ल, मानौ हामीलाई कुनै वस्तुको सिपी थाहा छ। ल, के भने यदि हामी सिपी हामीलाई थाहा छ हैन, कुनै वस्तुको क्रय मूल्य थाहा छ, क्रय मूल्य अनि नाफा अथवा नोक्सान प्रतिशत थाहा छ, नोक्सान प्रतिशत थाहा छ भने हामीले डाइरेक्ट एसपी अथवा बिक्री मूल्य निकाल्न सक्छौँ। त्यो फर्मुला के हो कि 100 plus P percent by 100 into CP, 100 plus P percent हैन, 100 plus P percent by 100 into CP हैन। यदि नाफा दिएको छ भने प्लस पी गर्ने, यदि नोक्सान दिएको छ भने माइनस गर्ने, के 100 minus L percent by 100 into CP, सिपीले multiply हो, CP into 100 minus L percent by 100 हैन। यदि यो फर्मुला हामी बुझ्छौँ कसरी आयो सर, कहाँबाट आयो भने हामीलाई हैन यो प्रोफिट दिएको छ भने हामी यहाँ नाफा प्रतिशतबाट है, नाफा पर्सेन्टबाट हाम्रो फर्मुला आएको। P percent is equal to के फर्मुला हो त हाम्रो SP minus CP by CP into 100%। अब हाम्रो सिपी डिभाइड हो, सिपी यता आएपछि के हुन्छ त सिपी इन्टु हाम्रो पी पर्सेन्ट भइहाल्छ। अनि यो 100 मल्टिप्लाई हो भने 100 डिभाइड भयो हैन। यता बाँकी बस्यो के एसपी माइनस सिपी। हामीले एसपी चाहिएको थियो भने सिपी माइनस छ भने यता आएपछि प्लस हुन्छ, CP plus CP into P percent by 100। यहाँ बाँकी के बस्यो एसपी। अब यहाँ एलसिएम लिए त 100 CP plus CP into P percent by 100 equal to SP भयो। अब यसबाट हामी सिपी कमन लिए त के भयो त 100 plus P percent by 100 equal to SP। यही हाम्रो फर्मुला हो, SP is equal to 100 plus P percent into CP by 100। यदि नोक्सान दिएको छ भने माइनस एल पर्सेन्ट गरिदिनु भयो। अब क्रय मूल्य झिक्नु पर्यो भने हैन, क्रय मूल्य कतिखेर यदि हामीलाई एसपी थाहा छ र अर्को प्रोफिट एन्ड लस मध्ये केही थाहा छ, नाफा र नोक्सान मध्ये केही थाहा छ भने हामी डाइरेक्ट सिपी निकाल्न सक्छौँ हैन। त्यो सिपीको फर्मुला के हो त हामी यहीँबाट झिक्न सक्छौँ। ल जुन हामी यो हाम्रो एसपीको फर्मुला थाहा छ, एसपीको फर्मुला के हुन्छ CP into 100 plus P percent by 100 हो भने यसबाट हामी सिपी झिक्न सक्छौँ। यो डिभाइड हो भने त के हुन्छ मल्टिप्लाई एसपी इन्टु 100, यता के भएछ CP into 100 plus P percent, यो इन्टु सबै भयो, यता आएपछि के हुन्छ त डिभाइड। ल त्यस्तै हाम्रो विक्रय मूल्यको डाइरेक्ट फर्मुला भयो हैन, CP into 100 plus P percent by 100 हैन, प्रोफिट दिएको छ भने पी पर्सेन्ट अनि लस भनिदिएपछि माइनस एल पर्सेन्ट। ल भयो। त्यस्तै अब क्रय मूल्य भएपछि के क्रय मूल्य SP into 100 by 100 plus P percent अनि नोक्सान दिएको छ भने चाहिँ माइनस, प्रोफिट भनिदिएपछि प्लस गर्ने, लस भनिदिएपछि माइनस गर्नु। ल अब यदि हामीलाई क्वेसनमा आइसक्यो मार्केट प्राइस थाहा भयो हैन, डिस्काउन्ट पर्सेन्ट दिइसकेको छ भने हामी के गर्ने त छुट पछिको बिक्री मूल्य निकाल्नुपर्छ। छुट पछिको बिमो हैन, छुट पछिको बिमोको फर्मुला के हुन्छ भने हाम्रो एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट। कतिखेर त हाम्रो जतिखेर मार्केट प्राइस थाहा हुन्छ, डिस्काउन्ट पर्सेन्ट थाहा हुन्छ भने हामीलाई छुट पछिको बिमो निकाल्नुपर्छ। ल यदि अब पनि हामीलाई मार्केट प्राइस थाहा छ र छुट रकम थाहा छ भने अब छुट प्रतिशत झिक्नु पर्यो भने छुट प्रतिशतको फर्मुला के हो कि छुट रकम बाई अङ्कित मूल्य इन्टु 100%, यो छुट प्रतिशतको फर्मुला भयो। ल त्यस्तै हाम्रो आयो अब अङ्कित मूल्य झिक्नु पर्यो। अङ्कित मूल्य भनेको हामी बिक्री मूल्य प्लस छुट रकम हैन, बिक्री मूल्य प्लस छुट रकम हुन्छ भने यदि अब भ्याट सहितको हैन कर लागेको छ हैन, भ्याट लागेको छ भने भ्याट सहितको मूल्य निकाल्नु पर्यो भने त्यसको फर्मुला के हो कि एसपी प्लस एसपीको भ्याट पर्सेन्ट। भ्याट कतिखेर लाग्छ कि हामी अन्य देशबाट सामान किनेर ल्याउँदाखेरि हामीलाई कर बुझाउनु पर्छ हैन, भ्याट तिर्नुपर्छ। अब भ्याट तिर्दाखेरि जस्तै भ्याट रकम हैन, भ्याट रकम हामी कति तिर्नुपर्छ भने हामी जतिको सामान किनेर ल्याएको हुन्छ एसपी जति हुन्छ हैन, त्यसमा हामी भ्याट पर्सेन्ट जति भनेको हुन्छ त्यो भ्याट पर्सेन्ट हामी मल्टिप्लाई गर्छौँ, त्यो भ्याट रकम आउँछ हैन। त यो भ्याट रकम हामी के गर्नुपर्छ एसपीमा जोड्नुपर्छ, किनभने हामीलाई जतिको वस्तुको मूल्य हुन्छ त्यो मूल्यमा नै हामीलाई नै तिर्नुपर्छ भने त्यो जोडेर हामीले कति हामीले तिर्नु पर्यो टोटल मूल्य भने हामीले जोड्या हो। ल छुट त हामीले घटाउनुपर्छ तर हामीले भ्याट के गर्नु पर्यो जोड्नुपर्छ, एसपी प्लस एसपीको भ्याट पर्सेन्ट। ल भ्याट प्रतिशत झिक्नु पर्यो भने भ्याट रकम बाई एसपी इन्टु 100%, अनि त्यस छुट रकम छुट प्रतिशत झिक्नु पर्यो भने छुट रकम, भ्याट प्रतिशत झिक्नु पर्यो भने भ्याट रकम अनि बाई एसपी इन्टु 100%। ल भ्याट रकम झिक्नु पर्यो भने एसपी इन्टु भ्याट पर्सेन्ट, छुट रकम झिक्नु पर्यो भने एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट। ल हामी यति फर्मुला हो। अब हामी केही हिसाबहरू हेरौँ। ल एउटा सजिलो क्वेसन लिएर आएको छौँ। रामले एउटा टेलिभिजन रु 6000मा किनेर रु 5040मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? ल यसमा हामी बुझौँ। रामले एउटा टेलिभिजन कतिमा किने हो भने 6000मा किने अनि कतिमा बेच्यो 5040मा। त हामी बुझ्नु पर्यो नाफा हुन्छ कि नोक्सान। नाफा हुनको लागि नाफा कतिखेर हुन्छ भने हामी किनेको मूल्यभन्दा बेचेको मूल्य बढी हुनु पर्यो हैन, किनेको मूल्यभन्दा बेचेको मूल्य बढी हुनु पर्यो त नाफा हुन्छ। नोक्सान हुनको लागि हाम्रो किनेको मूल्य बढी र बेचेको मूल्य कम हुनु पर्यो। त यहाँ के रहेको छ हाम्रो किनेको मूल्य चाहिँ 6000 अनि बेचेको मूल्य चाहिँ 5040 रहेको छ भने हामी के बुझ्न सक्छौँ यो नोक्सान हो। ल अब हामी यसमा सारौँ, के लेखौँ पहिला तल एउटा टेलिभिजनको क्रय मूल्य दिएको छ, टेलिभिजनको क्रय मूल्य हाम्रो 6000 भयो। त्यस्तै अब के लेखौँ त 5040मा बेच्दा त टेलिभिजनको बिक्री मूल्य 5040। हामीलाई के थाहा भयो यसमा नोक्सान भएको छ भने नोक्सान प्रतिशतको फर्मुला लगाइदिउँ।
ल, नोक्सान प्रतिशतको फर्मुला के हो कि CP minus SP by CP into 100%। ल, अब मान राखौँ, हाम्रो सिपी 6000 माइनस 5040 एसपी हो, अनि बाई 6000 इन्टु 100%। यो गर्दाखेरि कति आयो हाम्रो त? माइनस गरेर 960 बाई 6000, यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो, माथि एउटा जिरो तलको जिरो क्यान्सल भयो, अनि हाम्रो 96 बाई 6, त्यो के भयो 16%। यो 16% के भयो त हाम्रो नोक्सान प्रतिशत। ल, यो हाम्रो भयो। अब अर्को हिसाब हेरौँ। अर्को क्वेसन के छ कि एउटा टेलिभिजन रु 60,000मा बेच्दा 20% नोक्सान हुन्छ भने, हैन, 60,000मा बेच्दा 20% नोक्सान हुन्छ भने 12% नाफा कमाउन उक्त टेलिभिजन कतिमा बेच्नु पर्ला? यो हाम्रो ब्याङ्किङमा सोधेको थियो चौथो तहमा 79 सालमा। ल हेरौँ, टेलिभिजन हाम्रो 60,000मा बेच्दा 20% नोक्सान हुन्छ भने 12% नाफा कमाउन कतिमा बेच्नु पर्ला? यसमा हाम्रो दुईवटा कन्डिसन दिएको छ। त हामी के गर्ने, एउटा फर्स्ट केस एउटा सेकेन्ड केस मानेर गरौँ। ल, सोल्युसन। फर्स्ट केसमा हामी पहिला के के दिएको छ त्यो एउटा टेलिभिजन 60,000मा बेच्दा के लेख्ने त टेलिभिजनको बिक्री मूल्य बेच्दा भनेको छ बिक्री मूल्य, बिक्री मूल्य कति भयो त 60,000, अनि नोक्सान दिएको छ हाम्रो 20%। ल हेरौँ, हामीलाई टेलिभिजनको बिक्री मूल्य थाहा भयो, नोक्सान थाहा भयो भने हामीलाई के थाहा हुनु पर्यो अब त क्रय मूल्य, टेलिभिजन कतिमा किने हो त्यो थाहा हुनु पर्यो। त हामी टेलिभिजनको क्रय मूल्य इक्वल टु what, अब हामीले क्रय मूल्यको फर्मुला थाहा छ, we know CP equal to के फर्मुला लेखाएको थिएँ, SP into 100 by 100, अब लस छ भने माइनस एल पर्सेन्ट। ल अब मान राखेँ अनि यो सबै गुणा गरेँ माथिको, अनि तल घटाउँदा 80, अनि डिभाइड गर्दा कति आयो त 75,000 भयो। भनेको हामी कतिमा हामी टेलिभिजन किनेको थियो भने टेलिभिजन क्रय मूल्य 75,000, 75,000मा हामी किनेको थिए। ल अब सेकेन्ड केसमा अब टेलिभिजनको क्रय मूल्य लेखिदिए। सेकेन्ड केसमा के भनेको थियो, 12% नाफा गर्न कतिमा बेच्नु पर्ला, नाफा 12%। त हामी अब टेलिभिजनको बिक्री मूल्य वाट, अब we know, त्यसबाट हामी बिक्री मूल्य झिक्नु पर्यो। फर्मुला के हो त CP into 100 plus P percent by 100। ल अब हामी मान राखौँ, सिपीको मान 75,000 into 100 plus P percent, 100 plus 12% by 100 गरे हाम्रो कति आयो त 84,000। भन्दाखेरि 12% नाफा कमाउन उक्त टेलिभिजन रु 84,000मा बेच्नु पर्ला, हाम्रो यही एन्सर भयो। ल अर्को क्वेसन, कुनै व्यापारीलाई एउटा घडी रु 960मा बेच्दा 20% नफा हुन्छ भने सो घडी रु 1120मा बिक्री गर्दा उसलाई कति पर्सेन्ट नफा होला? यसमा पनि हामी दुईवटा केस भनिदियो, दुईवटा कन्डिसन भनिदिएछ। पहिलो कन्डिसनमा के भनेछ कि कुनै व्यापारीले एउटा घडी रु 960मा बेच्दा रे 20% नफा हुन्छ हैन भने सो घडी 1120मा बिक्री गर्दा उसलाई कति पर्सेन्ट नाफा होला? त हामी पहिलो फर्स्ट केस लेखौँ। ल फर्स्ट केसमा एउटा घडीको बिक्री मूल्य कति दिएको छ 960, जसमा नाफा 20%, नाफा 20% लेखे। जब हामीलाई पहिलो घडीको बिक्री मूल्य थाहा भयो, नाफा पर्सेन्ट थाहा भयो भने हामीले के निकाल्नु पर्यो त? पहिलो कन्डिसनमा यो घडी कतिमा किने होला, क्रय मूल्य झिक्नु पर्यो। त घडीको क्रय मूल्य what we know. अब क्रय मूल्यको फर्मुला के हो त SP into 100 by 100 plus P percent. अब एसपीको मान राखौँ 960 into 100 by 100 plus P percent, P भनेको 20 हो, अनि हाम्रो गुणा गराएँ अनि 0 0 क्यान्सल भयो, अनि डिभाइड गर्दा कति 800 आयो। हामी घडी कतिमा किनेको थियो त 800मा किनेको थियो। ल अब सेकेन्ड केसमा के भन्छ, सो घडी 1120मा बिक्री गर्दा घडीको बिक्री मूल्य कति त 1120 बिक्री गर्यो भने घडीको क्रय मूल्य कति हुन्छ, कतिमा किनेको थियो त भर्खर निकाले हामी फर्स्ट केसबाट 800मा किनेको थियो भने कति पर्सेन्ट नाफा, तर नाफा प्रतिशतको फर्मुला लगाऊँ। अब नाफाको के formula SP minus CP by CP into 100% हैन, अनि एसपीको मान राखेँ माइनस सिपी राखेँ अनि बाई सिपी इन्टु 100%। यो हाम्रो माइनस गर्दाखेरि 320 भयो, अनि यो 0 0 क्यान्सल भयो, 8 बाँकी बस्यो, 8ले भाग गर्दा कति भयो 40%। भन्दाखेरि सो घडी 1120मा बिक्री गर्दा उसलाई 40% नाफा हुँदो रहेछ। ल अर्को क्वेसन हेरौँ, एउटा व्यापारीले 80वटा सुन्तला रु 140मा बेच्दा 30% नोक्सान हुन्छ। 80वटा सुन्तला 140मा बेच्दा 30% नोक्सान हुन्छ भने 30% नाफा गर्न रु 140मा बेच्दा कतिवटा सुन्तला बेच्नु पर्ला? अब सुरुमा हामीलाई 80वटा सुन्तला 140मा बेच्यो भने 30% के भयो? नोक्सान भयो। अब भन्दैछ 30% मलाई नाफा गर्नु छ अरे, 30% नाफा गर्नु छ र 140 104 रुपियाँ खर्च गर्नु छ भन्दाखेरि 104मा कतिवटा सुन्तला हामी बेच्न सक्छौँ? हाम्रो फर्स्ट केस हेर, यसमा पनि दुईवटा कन्डिसन दिएको छ, त्यसैले मैले फर्स्ट केस लेखेँ। फर्स्ट केसमा हाम्रो के भनेको छ कि 80वटा सुन्तलाको बिक्री मूल्य दिएको छ कति त? 140। अब 80वटा सुन्तलाको बिक्री मूल्य थाहा छ भने हामी पहिला के गर्नु पर्यो? एकवटाको बिक्री मूल्य निकाल्नु पर्यो। एकवटा सुन्तलाको बिक्री मूल्य कति हुन्छ त हाम्रो? 140 भागा 80, हामी डिभाइड गर्दा कति भयो त? 1 रुपियाँ 75 पैसा भयो। त्यस्तै अब हामीले नोक्सान दिएको छ 30%, त नोक्सान 30% लेखेँ। अब हामीलाई के निकाल्नु पर्यो त? बिक्री मूल्य थाहा भयो, नोक्सान थाहा भयो, अब क्रय मूल्य निकाल्नु पर्यो। एकवटा सुन्तलाको बिक्री मूल्य थाहा भयो, एकवटा सुन्तलाको क्रय मूल्य झिक्नु पर्यो। हाम्रो क्रय मूल्यको फर्मुला के हो त सिपीको? त्यही SP into 100 by 100 minus L percent होइन। एसपीको राखेँ इन्टु 100 माइनस अनि बाई 100 माइनस 30%, 30 राखेँ अनि गर्दाखेरि कति? 175 बाई 70 होइन। अब डिभाइड गर्दाखेरि कति आयो यो? 2.5 आयो। भन्दाखेरि एकवटा सुन्तलाको क्रय मूल्य कति भयो त? 2.5 भयो फर्स्ट केस होइन। अब हामी सेकेन्ड केसमा आऊ। सेकेन्ड केसमा के भनेको थियो कि होइन, नाफा 30% अनि हामी 104मा कतिवटा सुन्तला हामी बेच्न सक्छौँ त? हामी के गरेर मानौँ 100वटा सुन्तला हामी 104मा बेच्न सक्छौँ भनेको 100वटा सुन्तलाको बिक्री मूल्य 104 रहेछ भने अब एकवटाको चाहियो, एकवटा सुन्तलाको बिक्री मूल्य कति हुन्छ त? यो एक्स आएर डिभाइड भयो 104 बाई एक्स होइन। अब एकवटा सुन्तलाको बिक्री मूल्य थाहा भयो अनि उतापट्टि हामी फर्स्ट केसबाट हामी के निकाल्यो? एकवटा सुन्तलाको क्रय मूल्य निकाल्यो 2.5। अब यसबाट हामी नाफा पर्सेन्ट पनि दिएको छ। अब जुनसुकै फर्मुला पनि लगाए पनि हुन्छ, कि त नाफाको लगाऊँ, कि त बिक्री मूल्य लगाऊँ, कि त क्रय मूल्यको। मैले उइनो क्रय मूल्यको फर्मुला लगाएँ, SP into 100 by 100 plus P percent, profit दिएकोलाई P percent गरेँ। अब सिपी पनि थाहा छ 2.5, एसपी थाहा छ 104 by X into 100 by 100 plus P percent, P कति दिएको छ हाम्रो? 30%। ल अब हामी गरौँ यहाँ यो मल्टिप्लाई गरेँ त कति भयो त? 10,400 बाई एक्स अनि तल कति भयो? 130, 130 अनि एक्स मल्टिप्लाई भयो 130 भयो। अनि अब एक सय यो सबै के हुन्छ डिभाइडमा रहेको छ भने उतापट्टि लग्दाखेरि के मल्टिप्लाई भयो 2.5 मल्टिप्लाई एक्स मल्टिप्लाई 130 is equal to 10,400। अब एक्सको एक्स अनि दुवै के मल्टिप्लाई हो, मल्टिप्लाई गर्दाखेरि कति 325 भयो। अब 325 मल्टिप्लाई हो भने उतापट्टि पठाउँदाखेरि डिभाइडमा गयो, डिभाइड गर्दाखेरि कति भयो त? 32। यो भन्दाखेरि 32वटा सुन्तलाको बिक्री मूल्य 104 पर्सेन्ट। हामी 100वटा सुन्तलाको बिक्री मूल्य थियो नि मानेको थिएँ, 104मा कतिवटा सुन्तला किन्न सक्छौँ त भने त्यही हाम्रो 32वटा सुन्तला किन्न सक्छौँ। ल अब अर्को हेरौँ। ल अलि एउटा व्यापारीले टिभीको मूल्य क्रय मूल्यभन्दा 40% बढी राखेर अङ्कित गर्छ। यसको अर्थ के भयो कि एउटा व्यापारीले टिभीको मूल्य कायम गर्नु पर्यो होइन, कतिमा टिभी बेच्नु पर्यो त त्यसले के गर्यो, टिभी जति किनेको थियो नि क्रय मूल्यभन्दा जतिमा किनेको थियो त्योभन्दा 40% बढी राखेर त्यसको मूल्य निर्धारण गर्यो भने अङ्कित मूल्य तोक्यो। क्रय मूल्यभन्दा 40% बढी राखेर। त हामीले क्रय मूल्य थाहा छैन, त्यसले क्रय मूल्य हामी मान्यौँ, क्रय मूल्य एक्स मान्यौँ। ल क्रय मूल्य के गर्यो त? टिभीको क्रय मूल्य एक्स मान्यौँ। त के गर्यो? अङ्कित मूल्य निर्धारण गर्यो होइन, अङ्कित गर्छ भने टिभीको अङ्कित मूल्य भनेको त्यही एक्स प्लस एक्सको 40% प्लस किन गरे हामी, यहाँ बढी भनेको थियो भने प्लस गरे, एक्स प्लस एक्सको 40%। अब एक्स प्लस एक्सको 40 बटे 100 अनि हामी डिभाइड गरे अनि कति भयो त हाम्रो, हामी कमन लस लिए त यो 10x भयो, 10x plus 4x 14x by 10। अब काट्दाखेरि कति भयो त 7x by 5। यो हाम्रो आयो टिभीको अङ्कित मूल्य। अब के भनेछ, 30% छुट दिँदा डिस्काउन्ट कति दिएको छ त्यो टिभीमा हामी 30%, उसलाई 230 घटा हुन्छ। अब यति हामी छोडौँ, पहिला यहाँ हेरौँ। 30% छुट दिँदा सामान कतिमा किन, क्रय मूल्य हामी एक्स माने, अङ्कित मूल्य हाम्रो यति भयो। अब हामीले छुट दियो भने जहाँ अङ्कित मूल्य र छुट थाहा हुने बित्तिकै के गर्नु पर्यो त, हामीले छुट पछिको बिमु झिक्नु पर्यो। ल छुट पछिको बिमु भनेको एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट।
एमपी हामीलाई थाहा छ 7x by 5 minus 7x by 5 into 30%। हामी 7x by 5 minus 7x by 5 into 30 by 100 गरे। अब यो 0 0 क्यान्सल गरेँ। ल यो 0 0 क्यान्सल गरेँ, कति भयो त हाम्रो 7x by 5 minus, अब यो हाम्रो 7 3 जा 21, 21x by 50 भयो, 50 हामी लस लिए त यो 10 मल्टिप्लाई भयो 70x minus 21x। अब 70x by 20x गरेँ 49x by 50 आयो। अब हामीलाई के त हाम्रो एसपी थाहा भयो 49x by 50। अब अर्को हामीले यसमा के भनेको थियो क्वेसनमा, उसलाई 230 घाटा हुन्छ अरे भनेको थियो, त त्यही लेखेँ घाटा एल 230 रुपियाँ, त घाटाको फर्मुला लगाइदिएँ सिपी माइनस एसपी। त हामीलाई घाटा दिएको छ 230, 230 राखेँ, सिपी हाम्रो एक्स माइनस एक्स राखेँ, माइनस एसपी कति हो त 49x by 50, त 49x by 50 राखेँ। अब यसबाट एलसिएम लिएँ 50, यो 50x minus 14x 49x भयो। 50xबाट 49x घटाउँदाखेरि के भयो, एक्स बाँकी बस्यो, तल डिभाइड थियो, यतापट्टि पठाएछ मल्टिप्लाई भयो। अब यो दुवै मल्टिप्लाई गऱ्यो भने कति भयो त 11,500 भयो। हाम्रो यो के भयो त टिभीको क्रय मूल्य, सिपी हाम्रो एक्स मानेको थियो, त्यही हाम्रो एक्सको मान आइसक्यो, टिभीको क्रय मूल्य थाहा भयो 11,500। अब टिभीको अङ्कित मूल्य झिक्नु पर्यो। अङ्कित मूल्य कति हामी हो त 7x by 5। त टिभीको एमपी 7x by 5, 7 into, अब हामीले एक्सको मान थाहा थियो 11,500, त्यही 11,500 राखेँ बाई 5। अब दुवै मल्टिप्लाई गराएँ अनि 5ले डिभाइड गराएँ, कति आयो त हाम्रो 16,100 आयो हैन, यो मार्केट प्राइस आयो। अब त्यसपछि निकाल्नु पर्यो टिभीको एसपी भनेको बिमु, टिभी कतिमा बेचेको थियो भने 49x by 50 आएको थियो हाम्रो, त्यहाँ 49को 49 अनि इन्टु अनि एक्सको मान 11,500 भयो। अब दुवै मल्टिप्लाई गरेर डिभाइड गरेर कति आयो त हाम्रो 11,270। हेन्स हाम्रो तिनटैको थाहा भयो, के को हाम्रो क्रय मूल्य पनि निक्ल्यो, हाम्रो मार्केट प्राइस पनि आयो भने अनि अरू बिक्री मूल्य पनि थाहा भयो। ल अब अर्को क्वेसन हेरौँ। ल अर्को क्वेसन के छ, एकजना पर्यटकले हैन, पर्यटक भनेको अन्य ठाउँबाट आएको हुन्छ त्यसले पर्यटक भन्छ। एकजना पर्यटकले अङ्कित मूल्यमा 20% छुट लिई 13% भ्याट तिरेर एउटा मूर्ति किन्यो रे। एकजना पर्यटक घुम्न आएको थियो, त्यसले त्यो जति प्राइस थियो मूर्तिको त्यो प्राइसमा 20% छुट लियो र अब अन्त्य पर्यटक आएको थियो, अन्त्य ठाउँमा जाँदाखेरि भ्याट तिर्नुपर्छ, 13% भ्याट तिरेर एउटा मूर्ति किन्यो। जब ऊ आफ्नो देश फर्कन्छ, अब आफ्नो देश फर्क्यो र विमानस्थलमा भ्याट बापतको रकम 1872 फिर्ता पाउँछ। भ्याट बापतको रकम भनेको यो भ्याट रकम हो, बुझ्यो, भ्याट रकम त्यसले 1872 फिर्ता पाउँछ। अब ऊ मूर्तिको अङ्कित मूल्य र भ्याट सहितको बिक्री मूल्य कति तिर्या होला निकाल्नु। यो हाम्रो एनआरबी ब्याङ्किङमा सोधेको थियो 2075 सालमा। ल सुरुमा हामीलाई के भनेको छ, एकजना पर्यटकले अङ्कित मूल्यमा यसको अर्थ अङ्कित मूल्य हामीलाई थाहा छैन, हामीले अङ्कित मूल्य पहिला एक्स मानौँ। ल एउटा मूर्तिको अङ्कित मूल्य किनेको के हो, मूर्ति किनेको थियो त्यसैले मूर्ति लेख्यो, एउटा मूर्तिको अङ्कित मूल्य एक्स मान्यो। अब छुट दिएको छ 20% अङ्कित मूल्यमा, हामीले छुट 20%। भर्खर के भने अङ्कित मूल्य थाहा भयो र छुट पर्सेन्ट थाहा भयो भने आँखा चिम्लेर हामी के गर्नु पर्यो त छुट पछिको बिमु निकाल्नु पर्यो। छुट पछिको बिमु भनेको एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट, एमपी भनेको एक्स, एक्स माइनस एक्सको डिस्काउन्ट पर्सेन्ट 20%। ल त एक्स माइनस एक्सको 20% भनेको 20 बाई 100, अब यो काट्दाखेरि 20 पञ्चे 100 होइन, 5ले काट्यो, अब एक्स बाई 5 बाँकी बस्यो। अब लस लिँदाखेरि कति भयो त 5, यो 5x minus x by 5 त 4x by 5। यो के भयो त हाम्रो छुट पछिको बिमु बिक्री मूल्य थाहा भयो होइन, 4x by 5। अब के भने 13% भ्याट तिरेछ अरे, भ्याट पर्सेन्ट कति हो त 13%। अब ऊ आफ्नो देश फर्क्दाखेरि 1872 फिर्ता पाउँछ भनेको भ्याट रकम कति भयो त 1872। अब 1872 पायो, भ्याट पर्सेन्ट पनि दिएको छ भने हामी के गरौँ त, हामीले एसपी पनि थाहा भयो, भ्याट पर्सेन्ट थाहा भयो, भ्याट रकम पनि थाहा भयो भने जेको पनि फर्मुला लाउन मिल्छ। ल यहाँ हामी भ्याट रकमको फर्मुला लगाउँछौँ, यहाँ भ्याट पर्सेन्टको पनि फर्मुला लाउन मिल्थ्यो होइन, अथवा भ्याट रकमको, त मैले भ्याट रकमको फर्मुला लगाएँ। ल we know VAT रकम बराबर एसपी इन्टु भ्याट पर्सेन्ट हुन्छ, के हुन्छ एसपी इन्टु भ्याट पर्सेन्ट। ल हाम्रो के थियो त भ्याट रकम एसपी इन्टु भ्याट पर्सेन्ट। हामीले एसपी कति थियो हाम्रो 4x by 5 into VAT percent कति हो त 13%। भ्याट रकम कति हो हाम्रो त? 1872, 1872। ल यो 1872 इक्वल टु 4x बटे 5 इन्टु यो 13 बटे 100। अब माथि माथिको मल्टिप्लाई हुन्छ, तल तलको मल्टिप्लाई हुन्छ। 1872 इक्वल टु 13 चौक कति भयो त? 52 हुन्छ, यो तल 500 भयो। अब डिभाइड छ भने त्यसपछि के हुन्छ? मल्टिप्लाई हुन्छ। 1872 मल्टिप्लाई 500, यहाँ के बाँकी बस्यो त? 52x। यो मल्टिप्लाई गराउँ। ल मल्टिप्लाई गराउँदाखेरि कति भयो त? हाम्रो ल 9,36,000 भयो। अनि यता 52 एक्स। अब हाम्रो 52 मल्टिप्लाई छ भने त हामी पठाइदेऊ, डिभाइड भयो 52 अनि एक्स। अब यहाँ एक्स बराबर यो डिभाइड गरौँ, कति आउँछ? कति आयो त? 18,000 आयो। 18,000। यो 18,000 के भयो त हाम्रो? एउटा मूर्तिको अङ्कित मूल्य थाहा भयो हामीलाई। अङ्कित मूल्य कति थाहा भयो त हाम्रो? 18,000 रहेछ। हामीलाई के निकाल्नु थियो त? अङ्कित मूल्य। अङ्कित मूल्य थाहा भयो 18,000। अब त्यस्तै के निकाल्नु थियो त? भ्याट सहितको बिक्री मूल्य कति होला हैन? अब भ्याट सहितको बिक्री मूल्य, त्यसको लागि पहिला हामी यो बिक्री मूल्य थाहा हुनु पर्यो। ल पहिला बिक्री मूल्य, बिक्री मूल्य एसपी बराबर कति दिएको छ त? 4x बटे 5, 4 मल्टिप्लाई एक्स भनेको 18,000 बटे 5। अब मल्टिप्लाई गराउँ र 5ले डिभाइड गराउँ, कति आयो त हाम्रो? 14,400 आयो। 14,400 गुणा गराए, त्यसपछि भाग गरे, 14,400 आयो। अब बिक्री मूल्य थाहा भयो, हामीले के निकाल्नु छ त? हाम्रो भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भनेको हाम्रो बिक्री मूल्य र भ्याट रकम हैन, बिक्री मूल्य र भ्याट रकम। त हाम्रो बिक्री मूल्य कति हो त? 14,400। त्यसले भ्याट कति तिरेको थियो भने हैन 1872, यो भ्याट रकम आएको थियो नि हाम्रो, त्यही 1872 के लेख्ने 1872। अब दुवै जोडिदिउँ, कति आयो त? 16,272 आयो। यो हाम्रो भ्याट सहितको मूल्य आइसक्यो, हाम्रो एन्सर भइसक्यो। ल यही हामीलाई सोधेको छ। ल अर्को क्वेसन हेरौँ त, एउटा राम्रो ध्यान दिएर सुनौँ। अर्जुनले दुईवटा रेडियो रु 4000मा किनेछ, उसले एउटा रेडियो 12% नोक्सान हैन अनि अर्को रेडियोमा 8% नाफा हुने गरी बेच्दा उसलाई समग्रमा नाफा वा नोक्सान केही भएन भने प्रत्येक रेडियो क्रय मूल्य कति कति होला? ल हेरौँ, यो हाम्रो आरबी ब्याङ्किङमा सोधेको थियो 2074 सालमा। ल हेरौँ पहिला, अर्जुनले दुईवटा रेडियो कतिमा किनेको थियो? 4000मा किनेको थियो। एउटामा हाम्रो 12% नोक्सान, अर्कोमा 8% नाफा भएको थियो हैन। त्यसलाई हामी के गरौँ त? दुईवटा रेडियोको मूल्य यति छ भने हामी छुट्टा छुट्टै गरौँ। एउटा रेडियोको अङ्कित मूल्य हाम्रो, सरी अङ्कित मूल्य होइन, क्रय मूल्य, एउटा रेडियो क्रय मूल्य हामी यक्स मानौँ अनि अर्को रेडियोको मूल्य हाम्रो कति भइहाल्छ त? हाम्रो 4000 माइनस यक्स। हामी लेखौँ एउटा रेडियोको अथवा पहिलो रेडियोको क्रय मूल्य हैन, किनेको मूल्य। पहिलो रेडियो कतिमा किन्यो? CP1 लेखिदिउँ, त्यसलाई हामी एक्स मानिदिउँ। पहिलो रेडियो एक्समा किन्यो, रेडियो एक्समा किन्यो भने दोस्रो रेडियो कतिमा होला त? दुवै जब 40,000मा, सरी 4000मा छ भने, दुवै 4000मा छ भने एउटाको एक्स छ भने अर्को कति होला त? 4000 माइनस एक्स होला। 4000मा त्यही एक्स घटाएपछि अर्को रेडियोको आइहाल्छ मूल्य। पहिलो रेडियोको क्रय मूल्य CP1 माने एक्स मानिदियो भने दोस्रो रेडियोको क्रय मूल्य के हुन्छ? CP2 is equal to दुवैको 4000 थियो, 4000बाट यो एक्स घटाइदेऊ भनेको यो हाम्रो दोस्रो रेडियो क्रय मूल्य थाहा भयो। अब हामीलाई के भनेको थियो कि उसले एउटा रेडियोमा 12% नोक्सान, उसले एउटा रेडियोमा 12% नोक्सान हैन, त एउटा 12% नोक्सान, त नोक्सान लेखौँ। पहिलो रेडियोमा 12% नोक्सान भएछ भने त्यो नोक्सान हुँदा पहिलो रेडियोमा के भयो त? 12% नोक्सान भएको। त हामी के गर्ने त? अब हामीलाई पहिलो रेडियोको भनेको CP1 थाहै छ एक्स हैन, नोक्सान भनेको L percent, 12%। हामीले के झिक्नु पर्यो त? पहिलो रेडियोको बिमु झिक्नु पर्यो, एसपी हैन। यो सबै पहिलो रेडियोको हो, यहाँ लेखिहाल्नु होला। यो हाम्रो क्रमु भयो हैन, यो हाम्रो नोक्सान भयो, अनि यो हाम्रो बिमु भयो। ल, यो सबै पहिलो रेडियोको हो। त हामीलाई थाहा छैन भने हामी के गर्ने, त्यसलाई वाट गर्ने अनि we know हैन। अब एसपी is equal to के हो फर्मुला त हाम्रो? सिपी इन्टु 100, नोक्सान हो भने minus L percent by 100। अब सिपी कति हो? X into 100 minus L कति हो? 12 बाई 100। अब 100बाट 12 घटाउँदा कति हुन्छ? 88, 88 x by 100। यो पहिलो रेडियोको हाम्रो एसपी थाहा भयो हैन। अब हामी दोस्रो रेडियो ल हेरौँ। अब दोस्रो रेडियोको अब हामी के त यो पहिलो रेडियोमा भयो। अब दोस्रो रेडियोमा के भएको छ त हाम्रो? 8% नाफा, 8% नाफा हैन। दोस्रो रेडियोमा 8% नाफा भएको छ भने यसमा पनि अब दोस्रो रेडियोको क्रमु हैन सिपी कति हो त? दोस्रो रेडियो क्रमु त हाम्रो 4000 माइनस एक्स हो। अनि हाम्रो प्रफिट पी पर्सेन्ट कति हो हाम्रो त? 8%। त यसमा पनि के निकाल्नु पर्यो त? दोस्रो रेडियोको बिमु। ल हेर, यसमा सिपी टू लेखौँ, यो हाम्रो एसपी टू आउँछ वाट हैन। अब फेरि we know गरौँ, we know, अनि हाम्रो एसपी टूको फर्मुला काम के हो? त्यही हाम्रो CP into 100 plus P percent by 100। यहाँ लस थियो माइनस, प्रफिट छ भने प्लस। यो सिपी हाम्रो के त टू।